होइन। तर 25 र 26 ले परमेश्वरलाई छुएन भने नि ऊ जतिको बासी कोही हुँदैन। त त्यसको अर्थ लगातार परमेश्वरलाई छोइरहनु पर्छ भन्ने कुराहरू आइराखेको छ। अनि हामी आखिर परमेश्वरले मलाई छुव नै भन्नुभएको छ। अनि उहाँ यति नजिकमा आइदिनु हुँदाखेरि हामीले उहाँलाई किन नछुने, हामीले उहाँलाई किन नहेर्ने? उहाँ छुन सकिने परमेश्वर हुनुहुन्छ, अद्भुत परमेश्वर, जसलाई हामी फेरि एकपल्ट ताली बजाएर धन्यवाद भन्छौँ। हालेलुया। त फेरि एकपल्ट हाम्रो टपिक बिर्सन्दैनौँ। 1 2 3 4 5 6 7 पल्ट डुबुल्की मारा। कतिपल्ट अरे हामीले?
सात पल्ट।
त यो चाहिँ वान टाइम मेसेज होइन, यो लाइफ टाइम मेसेज हो। यो चाहिँ म आफै पनि प्र्याक्टिस गर्दै आउँदैछु। अनि विश्वभरि भएको नेपाली भाषा बुझ्ने मण्डलीहरूको निम्ति प्रभुले मलाई दिनुभएको म्यासेज हो, सेभेन्थ कन्फरेन्सको निम्ति दिनुभएको म्यासेज होइन। यो यहाँ उपस्थित भएकाहरूको लागि मात्रै चाहिँ यो म्यासेज होइन, यो त दिनहुँ नै हामीले प्रयोग गरि नै रहनुपर्ने म्यासेज भएको कारणले यसलाई मैले लाइफ टाइम म्यासेज भने। अनि यो अरूलाई दिनुपर्ने म्यासेज होइन, यो मैले आफै सुन्नुपर्ने म्यासेज हो। म डेली सुन्छु, म मेरो आफ्नै म्यासेज आफै सुन्छु। बिहान ज्वरो कोट्ने बित्तिकै आफैलाई भन्छु, मलाई सजिलो हुन्छ जब घरमा पुग्छु, सानो सानो खालको ड्रेसिङ ऐना छ मेरो, अनि उठ्छु र ड्रेसिङ ऐनाको अगाडि उभिएर भन्छु, आराधना गरिस् आज, परिवार भत्का त छैन, तेरो आफ्नै वरदान चलाइस् कि अर्काको जुत्ता लाइस्, गोजीमा पैसा छ, सङ्गतिमा जान्छस्, छिमेकी त्यहाँ तल अरट्ठ परिरहेछ, त्यसलाई भेट्न जानको लागि 2000 रुपियाँ लान्छ कि लाँदैनस्? अनि तँ आफ्नो राष्ट्रको लागि तैँले के गर्छस् भनेर आफैलाई म ड्रेसिङ ऐनाको अगाडि सोध्छु, उसले पनि भन्दै गरेको हुन्छ। त्यो अरूको लागि होइन, यो म्यासेज मेरो आफ्नै लागि हो। तर म कप्टी होइन, अनि म महाकप्टी त झन् हुँदै होइन। र त्यसले गर्दा तपाईँसँग सेयर गरेको मात्रै हो। आमेन, हालेलुया। त्यसो भए अब हाम्रो जीवनमा कन्फरेन्सको बेलामा आराधना गर्नुपर्ने हो कि प्रत्येक दिन?
प्रत्येक दिन।
यसरी पनि सोध्नुपर्छ त। प्रत्येक दिन पनि पो होइन, पल पलमा, क्षण क्षणमा, घडीको टिक टिक आवाजमा परमेश्वरले आराधना माग गर्नुहुन्छ हाम्रो जीवनबाट। धन्यवाद यामाहाको लागि, धन्यवाद गिटारहरूको लागि, धन्यवाद स्पेसलिस्ट मानिसहरू जसले गिटार बजाउन जान्दछन्, धन्यवाद यामाहा बजाउन जान्दछन्, धन्यवाद अरू धेरै कुरा गर्न जान्दछन्, उनीहरूको लागि परमेश्वरलाई धन्यवाद। म एक्लैले नजानेर के हुन्छ? रोमी 12 अध्यायको 6 पदमा, तेस्रो पोइन्टमा म आउँदैछु। रोमी 12 अध्यायको 6 पदमा त्यहाँ स्पष्ट लेखेको छ। कुनै कुनै बाइबलमा अलग अलग भनेको छ, कुनै कुनै बाइबलमा भिन्न भिन्न भनेको छ, अनि त्यहाँ विभिन्नताको कुराहरू चाहिँ छ। अनि परमेश्वरलाई धन्यवाद होस्, हामीलाई परमेश्वरले भिन्न भिन्न प्रकारको वरदान दिनुभएको छ। र त्यसो हुँदाखेरि म त्यो खण्ड पढ्नु नै चाहन्छु।
औ हामीलाई दिइएको अनुग्रह अनुसारका वरदानहरू विभिन्न भएका हुनाले हामी ती प्रयोग गरौँ। हाम्रो परमेश्वर हामीलाई रित्तै राख्ने परमेश्वर हुनुहुन्न, हामीलाई वरदान दिनुहुने परमेश्वर हुनुहुन्छ। अस्ति एउटा भाइ आयो मेरोमा, ह्यान्डसम थियो, साह्रै टल त होइन, मभन्दा टलै थियो। अनि मलाई आएर सोध्छ, अङ्कल अङ्कल भन, अङ्कल मेरोमा वरदानै छैन। उसको प्रश्न नै भएन, उसको प्रश्न नै भएन। मेरोमा त वरदानै छैन अङ्कल। अरे मैले भने, तिमी मान्छे नै हो, यति साह्रो बाठे रहेछ, त्यसो त म बाँदर होइन। अरे उसलाई कसले आरोप लगाएको जत्तिकै बाँदर त भनेको छुइनँ नि मैले। मैले यसो पो सोधेको त, तिमी मान्छे नै हौ। त मैले बाइबल पढ्दा बुझेको चाहिँ पृथ्वीमा मान्छे मान्छे अनुहारको परेर आयो भने नि त्यो मान्छेलाई परमेश्वरले वरदान दिएर पठाएको हुन्छ। वरदान त लिएर आएकै हुन्छ मान्छेले। परमेश्वरले जुनै जातकोलाई पनि, जुनै जातिलाई पनि, जुनै धर्मकोलाई पनि परमेश्वरले पृथ्वीमा पठाउनु हुँदाखेरि वरदान दिएर पठाएको हुन्छ। क्रिस्चियनहरूले मात्रै वरदान पाएको हो र? मान्छेले पाएको, मान्छेले। त्यसले गर्दा तर यहाँ वरदानको विभाजन छ। अनि वरदानको विभाजन छ, एउटा चाहिँ शरीरको लागि तोडा परमेश्वरले दिनुहुन्छ, अनि अर्को चाहिँ आत्माको लागि वरदान दिनुहुन्छ। तर अझै माइनटली जानुको लागि पो परमेश्वरलाई हामी छुन्छौँ त। तोडा त परमेश्वरलाई नपाउने मान्छेले पनि पाएकै छ नि। तोडा त जसलाई शारीरिक वरदान पनि भनिन्छ, शारीरिक वरदान पनि भन्छ, त्यो त प्रभुलाई नपाउने मान्छेले पनि पाएकै छ नि। अमिताभ बच्चनमा वरदान छैन र? प्रशान्त तामाङले बिना वरदान 1 करोडको चेक थापेको हो। त त्यसो हुँदाखेरि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले मान्छेलाई चाहिँ वरदान दिएर पठाउनुहुन्छ। तर परमेश्वरको एक्सपेक्टेसन चाहिँ यो हो, परमेश्वरको आशा चाहिँ यो हो कि त्यसलाई मैले तोडा दिएर पठाएँ, एक दिन आत्माको वरदान पनि उसले पाउनुपर्छ भन्ने, जानोस् भन्ने परमेश्वरको आशा चाहिँ छ। त त्यसले गर्दा सुसमाचारको खाँचो पर्यो ती कलाकारहरूको निम्ति पनि। समय आउँछ ती कलाकारहरूले कला मात्रै होइन वरदान पनि पाउँछ। हामी त्यसको निम्ति प्रार्थना गरिराखेका छौँ। त त्यसले गर्दा ती कलाकारहरूको कलाकारितालाई सम्मान जनाउँदै भए तापनि हामी तिनीहरूकै पछि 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 चाहिँ लाग्दैनौँ। हामीलाई थाहा छ उनीहरूभन्दा हाम्रोमा अलिक अर्कै वरदान थपिएको छ। ठाडै भन्नु पो भएन, कुरा चाहिँ त्यो हो। फेरि एकपल्ट गर्नुहोस् त छेउको साथीलाई अघिको जस्तो, 1 2 3 4 5 6 सात पल्ट डुबुल्की मारा। हालेलुया। घरिघरि यसो पनि गर्दै गर्नुपर्छ, नत्र भने वुमन कन्फरेन्सले सिरानी ल्याएको छैन होला फेरि।
त सात पल्ट डुबुल्की मार्दा नम्बर 1 परमेश्वरको आराधना गर्नुपर्ने हो भने, नम्बर 2 आफ्नो परिवार सम्हाल्नु पर्ने हो भने, नम्बर 3 वरदान चिन्दै गरेको हुनुपर्छ। किनभने वरदान एकै किसिमको छैन। वरदान फेरि बाँड्नु हुँदैन, वरदान मिल्नै पर्छ। फेरि एकै किसिमको होइन, विभिन्नै किसिमको छ भनेर बाइबलले नै स्पष्ट भनिसकेपछि त्यो पद मन परेन भनेर अब पर दुबईमा गएर कालो टेप ल्याएर सानो कैँची ल्याएर त्यो मन नपरेको पदलाई चाहिँ ल्याप्पै टाल्ने हो त। अब बुझेन त बुझेन बुझेन नि, किन सेलो टेप चाहिँ टाल्नु? त सेलो टेप नटाल्ने अनि बुझ्न कोसिस गर्ने अनि त्यो अनुसार चल्ने। बाइबल त पढ्ने किताब होइन, बाइबल त पढेर बुझेर गर्ने किताब हो। बताइदिन्छु आज म मेरो बेहोरा। मलाई पनि किसिम किसिम मनपर्छ नि त हौ। फेरि त्यति बेलासम्म थाहा थिएन, रोमी 12 अध्यायको 6 पदमा त्यस्तो पनि लेखेको छ भनेर मलाई थाहा थिएन। त्यसले गर्दा एउटा म्युजिक मास्टरको पछि पछि लागेँ म, अनि उनलाई घरमा बोलाएँ। अनि एउटा गिटार त थियो मेरो घरमा पनि, र म्युजिक मास्टरले पनि भन्नु नि मलाई सिधै, तिमी गिटार बजाउने अनुहार छैन भन्नु नि। उसले पनि मेरो मन राख्नुको लागि ए टु जी मेजर सिकायो, माइनर सिकाउनु भ्याएन उसले। अनि गिटारमा यतिको एक्सन जान्दछु म। गिटारमा मैले यो खालको हात राखेँ, गिटार नभएको होइन, गिटार थियो मेरो घरमा पनि, र म्युजिक मास्टरसित नै मैले सिकेँ, ए टु जी मेजर चाहिँ सिकेँ, माइनर सिकाउनु भ्याएन। अनि अन्तमा चाहिँ जति गर्दा पनि बिटिङ नआउँदा छोडेको होइन मैले। अब तपाईँलाई भनेकै छैन, अर्थ न बर्थमा मैले टाइम बर्बाद गरेँ। त्यो गिटार बजाउनको लागि प्रभुले मलाई बोलाउनु भएको होइन रहेछ। परमेश्वरले मलाई लेख्नुको लागि बोलाएको रहेछ, बोल्नुको लागि बोलाएको रहेछ। म लठुवा यतापट्टि लागेँ, म बर्बाद भएँ। अब म एक्लै कहाँ बर्बाद भएको, सारा नेपाली मण्डली नै बर्बाद हुँदैछ आफ्नो वरदान नचिनेर। त्यसकारणले म आग्रह गर्छु दिदीबहिनीहरूलाई, कोही कोही दिदीबहिनी बिचरा खुल्ला मनको, अङ्कल म गाउनु पर्यो भन्छ। मेरो सिधा प्रश्न, तिमी गायिका हौ? त्यसो त अङ्कल म गायिका त होइन, प्रभुको महिमाको लागि गाउँछु म सधैँ, अनि तर स्वर त हेर्नु नि बोरा फाटेको जस्तो छ भन्छ। त मैले भन्छु बहिनी बोरा अघि फाटिसकेको छ, दया गरिकन फेरि च्याराक्र्याक नपार। त कुरा चाहिँ के हो भने नि, हामी हाम्रो वरदान चलाउ न। परमेश्वरले तपाईँलाई जुन वरदान दिएको छ नि त्यही वरदान चलाएर प्रभुको महिमा गर्नुपर्छ।
Amen.
किन समय बर्बाद गर्ने? किन समय बर्बाद गर्ने? त्यसो भए आफ्नो वरदान प्रभुलाई सोधेर हुन्छ कि पास्टरलाई सोधेर हुन्छ, बाइबल टिचरलाई सोधेर हुन्छ कि प्रेरितलाई सोधेर हुन्छ, अगमवक्तालाई अगमवाणी गर्न लगाएर हुन्छ कि आमालाई सोधेर हुन्छ? जान्ने जान्ने मान्छे थुप्रै हुन्छ नि।
कमसेकम तिनीहरूलाई सोधेर आफ्नो वरदान चाहिँ थाहा पाउनुभयो भने नि समय बर्बाद हुँदैन। जिन्दगी छोटो छ, छोटो अवधिलाई अझै बर्बाद नगर्ने, छोटो अवधिभित्र चिटिक्क काम गर्ने, चिटिक्क जीवन जिउने, अनि परमेश्वरलाई पनि चित्त बुझ्ने गरी हामी जीवन जिउने अनि आफ्नो वरदान चिन्ने। अनि प्रभुलाई धन्यवाद होस्। अनि एउटा शरीरको वरदान छ, अर्को चाहिँ आत्माको वरदान छ। सबले यसो गर्दै भन्नुहोस् त, एउटा शरीरको वरदान छ,
एउटा शरीरको वरदान छ, अर्को आत्माको वरदान छ।
अर्को आत्माको वरदान छ। त शरीरको वरदानलाई चाहिँ कला भन्छ, कलालाई योग्यता भन्छ, योग्यतालाई क्षमता भन्छ, क्षमतालाई सामर्थ्य भन्छ। र जे जस्तै भए पनि शरीरको कलाबाट चाहिँ यस्तो मजाले आउँछ। सबले यसो गर्नुहोस् त, शरीरको कलालाई अल्छी नगरिकन चलायो भने
अल्छी नगरिकन चलायो भने
यस्तोलाई बोलाउनु पर्दैन, सरङरङ आउँछ।
यस्तोलाई बोलाउनु पर्दैन, सरङरङ पो आउँछ।
परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा अल्छी हुनको लागि बोलाएको होइन, परिश्रमी हुनको लागि बोलाएको हो। मैले बाइबल बेसी पढेको छैन, अहिलेसम्म उत्पत्तिदेखि प्रकाशसम्म 24 पल्ट मात्रै ओहोरदोहोर गरेको। 24 पल्ट बाइबल ओहोर र दोहोर गर्दा एउटा कुरा खोजेको अहिलेसम्म पाएको छैन, एउटा कुरा खोजेको अहिलेसम्म पाएको छैन। उत्पत्तिदेखि प्रकाशसम्म पढ्दा मैले एउटा कुरा पाएको छैन। यस्तो खोजेको मैले, तेरो उपर खुट्टीमा आशिष दिनेछु खोजेको, मैले पाएको छैन। तेरो मेहनतमा आशिष दिनेछु चाहिँ पाएको छु मैले। मलाई खुसी लाग्छ तपाईँहरू मेहनत गर्नको लागि दुबई, साराजा, अजमानमा, अबुधाबीमा आउनु भएको छ। तपाईँ कुरा बुझ्ने पो आएको छ यहाँ। तपाईँ परिश्रमी हुनुहुन्छ, तपाईँ मेहनती हुनुहुन्छ। अनि प्रभुलाई धन्यवाद होस्, तपाईँको मेहनतमा परमेश्वरले कमसे कम दिराम दिनुहुँदैछ। हालेलुया। हुन त कम्पनीले दिएको, तर हामी क्रिस्चियन भाषामा चाहिँ परमेश्वरको आशिष भन्छौँ नि त। अब परमेश्वरको आशिष होइन भने हाम्रो वेस्ट बेङ्गालको भाषामा च्याटर्जी र ब्यानर्जीकोमा जान्छ त्यो पैसा। परमेश्वरबाट जुन पैसा आउँदैन नि, जहिले पनि सिलगढीको भाषामा भने doctor Chang, Neotia, North Bengal clinic, के के थुप्रै क्लिनिक पो छ है। पैसा कमाउनु ठुलो कुरा होइन, कमाएर बर्बाद गर्नु अझै खतरा हो। त त्यसो हुँदाखेरि अब कुरा चाहिँ हामीले के गर्नुपर्ने भने, हुनु त हाम्रो भविष्य हाम्रो हातमा छैन, तर बुद्धि त परमेश्वरले दिनुभएको छ। आमेन।
आमेन।
त्यसो भए वरदान चिन्नै पर्छ। सबले यसो गर्दै भन्नुहोस् त, त्यसो भए वरदान चिन्नै पर्छ।
त्यसो भए चिन्नै पर्छ।
हालेलुया। त जसले जे गर्नु जान्दछ र जहाँबाट चाहिँ आउने बाटो आउँछ त्यो उसले गरिबसेको राम्रो हो। र परमेश्वरलाई धन्यवाद होस्। मलाई चाहिँ परमेश्वरले 10 रुपियाँको डट पेन दिनुभयो। मैले अस्ति पनि भने, फेरि दोहोऱ्याउँदैछु म। अनि सुरु सुरुमा मैले पनि बुझिनँ, यो 10 रुपियाँको डट पेन परमेश्वरले दिनुभयो अनि ठुलो कुरा गर्नुहुन्छ जस्तो लाग्यो, तर वास्तवमा परमेश्वरले जे दिनुहुन्छ एक्ज्याक्ट दिनुहुन्छ। परमेश्वरले कहिल्यै भुल गर्नुहुन्न। जसलाई जे दिनुहुन्छ परमेश्वरले कहिल्यै भुल गर्नुहुन्न। परमेश्वरलाई राम्ररी थाहा थिएछ। यर्मिया 1 अध्यायको 5 पदमा यर्मियालाई परमेश्वरले यसो भन्नुभयो, आमाको गर्भमा हुँदा तिमी आमाको गर्भभित्र तिमी बनिँदै गर्दाखेरि नै म तिमीलाई मैले नाउँ काढेर बोलाएको हुँ। आमाको गर्भमा हुँदादेखि नै चिन्नुहुने परमेश्वरले हामीलाई वरदान दिन जान्नुहुन्न र उत्तर नआएको हेर्नु नि।
गर्भमा हुँदादेखि नै उहाँले हामीलाई चिन्नुहुन्छ, उहाँले हामीलाई उल्टा वरदान दिनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। त्यसो भए तपाईँ र मैले सन्तोकको जीवन बिताउनु पर्छ। सबले यसो गर्दै भन्नुहोस् त, त्यसो
त्यसो भए त्यसो भए मैले
भए मैले सन्तोकको जीवन बिताउनु पर्छ।
सन्तोकको जीवन बिताउनु पर्छ।
यहूदा 16 पद पढ्नै पर्छ।
यहूदा 16 पद पढ्नै पर्छ।
जसले सन्तोकको जीवन जिउनु जानेको छैन नि, त्यहाँ मजाले लेखेको छ, फतफत गर्नेहरू, आफ्नो भाग्यलाई दोष लाउनेहरू, मजाले लेखेको छ त्यहाँनिर। परमेश्वरले हामीलाई गनगनको जीवन दिनुहुन्न, परमेश्वरले हामीलाई फतफत गर्ने जीवन दिनुहुन्न। आफ्नो भाग्यलाई दोष लाउनु खतरा कुरा हो। परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा एक्सलेन्ट जीवन बिताओस् भनेर पठाउनु भएको। गुड होइन, बेटर होइन, बेस्ट होइन, एक्सलेन्ट।
सबै।
म चाहिँ एक्सेलेन्सी मन पराउँछु। चल्छ हुँदैन नेपाली पारा, एक्सलेन्ट एक्सलेन्ट। अनि हाम्रो परमेश्वर आफै एक्सलेन्ट हुनुहुन्छ। कोही कोही बेला हामी म्यासेज बाँड्दाखेरि पनि हामी धेरैपल्ट सरी माफ माग्छु म, प्रभु म व्यस्त भएँ है, परमेश्वर अब बुझाइबस्छ, म व्यस्त भएको कारणले बाइबल पढ्नु भ्याइन कि प्रभु अरे। र 11 बजिसक्यो, वचन बाँड्नु आँट्नु सक्यो, प्रभु म प्रकाश दिनुहोस् त, फु फु। अब यति बेला हतारमा परमेश्वर पनि छक्कै पर्छ, यो अल्छेलाई म के गरौँ? त्यो एक्सेलेन्सी छैन नि त्यहाँ, जसो तसो। अरे संसारको मान्छेहरू त एक्सेलेन्सीतिर जान्छ, झन् स्वर्गको कुरा ल्याउनुको लागि हतारमा हुन्छ। त्यो अस्ति नै पढिसकेको हुनुपर्छ, त्यो बाइबल अस्ति नै पढिसकेको हुनुपर्छ। त्यसले गर्दा जुन जुन बाइबल टिचर्सहरू उता भारतमा नेपालमा मसँग टिचिङ गर्छु भन्छ, मेरो पहिलो प्रश्न, कुन सब्जेक्ट पढाउनुहुन्छ हजुरले? अनि फल्ना फल्ना, कनिकुथी त पढाउँदैनौ तल सुताउनको लागि। त्यसले गर्दाखेरि म पढाउनु दिन्न, सरी, फेरि एकपल्ट स्टडी गर, मुखस्थ गर, अनि पढाउने बेलामा तिनीहरू नसुतोस्। त्यसै पनि सुतुवाहरू हो। त त्यसले गर्दाखेरि टिचिङ गर्नुभन्दा अगाडि बोल्ने मान्छे चाहिँ आफै तयार भएरै बोलोस्। सबै फिल्डमा सबै मान्छे तयार भएरै गर्छ। त त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्, हामी गायकहरूले पनि गाउने बेलामा कागजमा लेखेर नलगेर सरर गायो भने राम्रो हुन्छ। एउटा ठुलो प्रोग्राम भएको थियो, भनिदिन्छु, त्यो प्रोग्राममा बोल्नको लागि मलाई बोलाइएको थियो, डाक्टर बिटी राईलाई पनि बोलाइएको थियो। बेसी खर्च भएन त्यो प्रोग्राममा, 23 लाख चाहिँ खर्च भएको थियो। अनि मेन प्रोग्रामको एट्र्याक्सन चाहिँ मुम्बईबाट विजय बेनेडिक्ट आउनुभएको थियो, अनि अजय चौहान आउनुभएको थियो, अनि सुलेमान शङ्कर आउनुभएको थियो, र इक्कु इक्कु आउनुभएको थियो, अनि तोक्मे बुढा आउनुभएको थियो, अनि ऊ जत्रै त रहेछ नि, म पनि गएको थिएँ। अनि र गर्दा विभिन्न नेपाली गायकदेखि लिएर मुम्बईको गायकदेखि लिएर फेमस फेमस नेपालको सारङ्गी वादकदेखि लिएर सबै प्रकारको भेला भएको थियो। त्यो मध्येमा म पनि पुगेको थिएँ र त्यसो हुँदा यत्रो ठुलो न ठुलो, मेरो छातीभन्दा पनि ठुलो मलाई त्यो ब्यास लगाइदिएको थियो। र अब अगाडि बस्नु भनेपछि किन फेरि जबरजस्ती पछाडि बस्नु त, म पनि अगाडि नै बसेको थिएँ। अनि तोक्मे बुढाले अब उसको कार्यक्रम गर्दै गर्दाखेरि ठुल्ठुलो काम गर्यो भनेको चाहिँ यो खालको ब्यास पाउँछ भनेर मेरो ब्यासलाई ताक्यो। अनि त्यो चाहिँ क्यामेराले अघि खिचेछ, मलाई भन्दा पहिले त ब्यासलाई खिचेछ। अनि मैले त्यति बेला बोल्दाखेरि बेसी मान्छे थिएन, 8000 चाहिँ थियो। र आज मैले तपाईँसँग किन यो सेयर गर्दछु भन्दाखेरि एक्सेलेन्सीको कुरा हो। अनि त्यत्रो भिडमा चाहिँ मैले फेरि चस्मा खोल्दै बाइबल पढ्दै तल सुताउँदै गऱ्यो भनेदेखि त त्यसै पनि 8000मा त 1000 त लडिजान्छ। त वरदान प्रयोगको म कुरा गरिराखेको छु। अनि हामी वरदान प्रयोग गर्दछौँ। अनि परमेश्वरको वचनमा लेख्दछ, परमेश्वरको आराधना गर्ने हो, अनि परिवार पनि सम्हाल्ने हो, अनि आफ्नो परमेश्वरलाई दोष नलगाउने हो, किनभने कि परमेश्वर दोषी हुनुहुन्न। परमेश्वर दोषी हुनुहुन्न। परमेश्वरले तपाईँ र मलाई वरदान दिएको हुन्छ। अनि परमेश्वरले मलाई डट पेनको वरदान दिनुभयो, त्यही पनि 10 रुपियाँको डट पेन। तपाईँले पनि डट पेन पाएको छ, मैले पनि डट पेन पाएको छु। तपाईँको डट पेनले के के कोर्यो कोर्यो त्यो त म खोज्नु भ्याउँदिनँ। मेरो डट पेनले चाहिँ म चढे आउँछु भन्ने किताब लेख्यो, पञ्चदलीय सेवकाई भन्ने किताब लेख्यो, तीन चक्के रथ भन्ने किताब लेख्यो, दार्जिलिङदेखि सोलुखुम्बु भन्ने किताब लेख्यो, छर भन्ने किताब लेख्यो, ट्रिपल एनोइन्टिङमाथि थापा भन्ने किताब लेख्यो, लिडर्सहरूको लागि राष्ट्रको कला भन्ने किताब लेख्यो, धेरैजना वक्ता निकाल्नु भनेर नै वक्ता कसरी बन्नु भन्ने किताब लेखेँ, अनि सुरुङ खन्दै जाऊ भन्ने किताब लेखेँ, सात पल्ट डुबुल्की मारा भन्ने किताब अहिले प्रेसमा छ, डोर्याउ भन्ने 70 पेजको किताब लिडर्सहरूको लागि लेखिराखेको छु, अनि शैतानलाई च्याप्प समातेर दुलोमा गएर दिएको दिएकै गर्ने किताब दोक्च्यौ भन्ने किताब अहिले अन the way लेख्दैछु, अनि कोन्याइदेऊ भन्ने किताब लेख्न आँटेको छु, अनि एउटा च्यातिदेऊ भन्ने अर्को किताब लेख्न आँटेको छु। थुप्रै किताबहरू निस्किन आँटेको छ। अनि म कुनै पनि किताब सित्तैमा बाँड्दिनँ ल, त्यति साह्रो धर्मी होइन म, किनभने सबैले आफ्नो कलाबाट गरी खान्छ भने मेरो पनि त गरी खान्छु नि त। त अन्जु पन्तले गाउँदाखेरि बेसी थाप्दैन, 2 लाख त थाप्छ नि। त्यसो भए म पनि किताब बेचेरै थाप्छु नि त। हालेलुया। त त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्। र जसको जे छ उनले त्यही नै गर्नुपर्छ। अन्जु पन्तले गाएरै प्रभुको महिमा गर्छ भने म लेखेरै प्रभुको महिमा गर्छु, कसले के गर्छ? यो त मेरो आफ्नो वरदानको कुरा भयो। म लेखक हो अनि सबैले मलाई लेखक भनेर चिन्छ, म लेख्छु। कतिजना भन्छ बुढो सुत अरे, चुप, म बुढो होइन, लेखक हो। ओछ्यान पो मिलाइदिन्छ। त्यो त सुतुवाहरूको लागि वरदान होला त्यो सुत। म त सुतुवा होइन, म त लेखक हो, लेखक। अझै लेख्छु म। के को हतार पर्यो ओछ्यान मिलाउनु, म मेरो वरदान चलाउँछु। हालेलुया। त्यसो भए तपाईँको पनि आफ्नो वरदान छान्नुहोस्। गिटारलाई मैले भने सरी, अर्थ न बर्थमा तिमीलाई मैले छुई पठाएछु, बर्बाद भयो, म गिटार छुदिनँ, त्यो मेरो वरदानमा परेन। त्यसकारण तपाईँलाई परमेश्वरले जे दिएको छ त्यही कुराबाट प्रभुको महिमा गर्नुहोस्। अनि।
परमेश्वरले मलाई डट पेन मात्रै दिनु भएन, परमेश्वरले मलाई जिब्रो दिनुभयो। जिब्रो त तपाईँको पनि छ, जिब्रो त मेरो पनि छ, तर तपाईँको जिब्रो के कस्तो छ कोनि थाहा छैन। तर म चाहिँ यहाँ आएर 1 घन्टा बोल्दा 45 मिनट हगि हगि भन्दिनँ। यो त बोल्ने वरदान हो। कोही कोही त यहाँ चढ्नु हुँदैन, हगीदेखि सुरु गरिहाल्छ।
है।
त्यसको अर्थ बोल्ने वरदान हो के त? यस कारणले परमेश्वरलाई धन्यवाद होस्। बोल्ने पनि एउटा वरदान हुन्छ, अनि त्यो वरदानलाई लुकाउनु हुँदैन। म चाहिँ बोल्ने वरदानलाई पनि लुकाउँदिनँ, लेख्ने वरदानलाई पनि लुकाउँदिनँ। त दुईटै वरदान चलाएर परमेश्वरलाई धन्यवाद होस्। कतिवटा चर्चहरूमा म बोल्न जान्छु अनि हजुरलाई केही पनि दिन सकिएन अरे, त्यो सेतो खाम चाहिँ के हो फेरि? प्रभुलाई धन्यवाद होस्। सबैले आफ्नो ढङ्गले जीवन जिउँछ। तर खुसीको कुरो चाहिँ के हो भने कुनै पनि चर्चमा जाँदा कुनै पनि चर्चको विश्वासीहरूको दशौंश म खाँदिनँ, म परमेश्वर होइन। अनि अर्को कुरो, म पास्टर होइन। तपाईँ छक्कै पर्नुभयो, किन बोल पास्टर होइन भने किन बोलेको थिएँ? बोल्छु, बोल्ने वरदान छ र पो बोल्छु त। बोल्नुको लागि पास्टरै हुनुपर्छ? पर्दैन। परमेश्वरले मलाई बोल्ने वरदान दिनुभयो, अनि बोल्नु पनि फेरि उपन्यासबाट बोलेको हो, बाइबलबाटै बोलेको हो मैले। रोमी 12 अध्यायको 6 पद उपन्यास हो होइन नि, त्यो बाइबलभित्रै छ त, बिचमा छ र पो। अनि याकुब 1 अध्यायको 17 पदमा लेखेको छ, असल दान र उत्तम वरदान ज्योतिको पिता परमेश्वरबाट आउँछ, जसमा अदल बदल हुने छाया छैन। अरे त्यहाँ त्यस्तै लेखेको छ, मैले तलमाथि गरेको छुइनँ, किनभने अस्ति रटेको हो नि त यो। बाइबल चाहिँ बोल्नुभन्दा अस्ति नै पढिसकेको हुनुपर्छ, यो अस्ति नै। त्यहाँ पुलपिटमा गएर खोज्दा खोज्दा फेरि तल सुतिसक्छ। गर्दा कसैलाई बोल्नु मनपर्छ भने पहिले घरैमा प्र्याक्टिस गरोस्।